नबाल है, अहिले आगो नबाल।
ए यहाँ दुईतिरको बन्द
दर्शकबिन, यति बेला देख्न सक्नुहुन्छ यहाँनिर अहिले चक्काजाम गर्नको लागि यहाँको स्थानीयहरूले टायर सुद्ध लिएर आएर बाल्न थालिसकेका छन्। अहिले गाडीहरूको चहलपहल भइरहेकै अवस्था छ। चक्काजाम सुरु भयो दर्शकबिन, हामी देख्न सक्छौँ यहाँनिर। ठोकर लागिसकेपछि उपचारको क्रममा उहाँको मृत्यु भएको रहेछ। अहिले उहाँको शवलाई लिएर आएको छ दर्शकबिन यहाँनिर, अनि रोडमा राखेर अहिले चक्काजाम हुँदैछ, हामी देख्न सक्छौँ। अहिले लगभग बिस्तारै बिस्तारै सुरु हुँदैछ यहाँको चक्काजाम, देख्न सक्नुहुन्छ। डेड बडीलाई पनि यहाँ राखिसकेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
हिजो बेलुका यहीँ राखेर चक्का जाम गर्नु।
दर्शकबिन, हामीले यो घटनालाई अलिकति समेटेर यतिखेर भने हामी जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 3 का स्थानीयसँग पनि छोटो कुराकानीमा जोडिँदैछौँ। दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो सुशील ढडारी, म वडा नम्बर 3 को बासिन्दा, जितपुर सिमरा।
दाइ, अहिले यो जुन हिजो एक्सिडेन्ट भएको भएर अहिले एउटा वृद्ध आमाको शवलाई यहाँ राखिएको छ, अनि यो चाहिँ राख्नुपर्ने कारण चाहिँ के भयो दाइ?
यो राख्नुपर्ने कारण हिजो 2081 साल असोज 8 गते लगभग 6:45 बजेको समयमा मतलब सिमराबाट जितपुर जाने एउटा स्कर्पियो, इन्डियन स्कर्पियो भन्न बुझिन आएको छ। त्यो तीव्र गतिको कारण एउटा पैदल यात्रु हाम्रो रत्नमाया सुवेदीको चाहिँ नि दुर्घटना पर्नुभयो। हामीले उपचारको क्रममा एलएस न्युरो हस्पिटल लाने क्रममा अपरेसन पनि भयो, हामीले उहाँलाई बचाउन सकेनौँ र यो हामी एउटा गाउँ नै शोकमग्न भएको अवस्था छ बालकृष्णजी। र अहिले विगत केही महिनादेखि हाम्रो यो नेपालमा भारतीय पर्यटकहरू बढ्दो अवस्थामा छ। यो एउटा सकारात्मक पक्ष हो, तर उहाँहरू आफ्नो सबै फर्किने क्रममा चाहिँ नि घुमेर फर्किने क्रममा गाडीहरू ओभर स्पिड भएको कारणले अत्याधिक दुर्घटना हुन पुगेको छ। र दोस्रो कुरा के छ भने हाम्रो पतला वीरगञ्ज सिक्स लेन जुन सडक निर्माण भएको छ, यो चाहिँ अलिकति डिजाइनमा पनि अलिकति केही त्रुटिहरू गरेका छन्। जस्तो पतल्यादेखि सूर्य नेपालसम्म स्ट्रिट लाइटहरू लगाएका छन्, त्यसपछि फेरि जितपुरको रातो पुलदेखि सबै उतातिर वीरगञ्जसम्म नै स्ट्रिट लाइटहरू भएको अवस्था पनि छ। र हेर्नुहोस्, यो करिब करिब 2 किलोमिटर सूर्य नेपालको गेटदेखि यो रातो पुलसम्म स्ट्रिट लाइटहरू भएको अवस्था छैन। यहाँ अन्धकार हुन्छ बेलुका भएपछि। हामीले कति ठाउँमा हामीले यो लाइट लगाउनु न पर्यो भनेर नगरपालिकादेखि हरेक ठाउँमा हामीले अनुरोध पनि गरेका छौँ, सुनवाई भएको छैन। जसको कारण आज हेर्नुहोस् यत्रो ठुलो दुर्घटना, एकदम दिनानुदिन दुर्घटना यति बढेको छ।
अहिले बिहान पनि दुर्घटना भयो भन्ने,
बिहान पनि त्यही सोही स्थानमा, हिजोकै स्थानमा बिहान पनि दुर्घटना भएको अवस्था हो। यसलाई सम्बन्धित निकायको ध्यान जाओस्, कमसेकम एउटा पैदल यात्रु, एउटा चाहिँ मोटरसाइकल चालकहरू एउटा सुरक्षित तरिकाले चाहिँ नि सुविधा भोग गर्न पाउने यो सडक भन्ने मलाई लाग्छ। धेरै अन्याय परेका छौँ, के गर्ने होला हेर्नुहोस् न। तपाईँहरू पत्रकारको माध्यमबाट पनि अलिकति यसलाई चाहिँ नि उजागर गरिदिनु पर्यो। हामी धेरै अन्यायमा परेका छौँ। आज हेर्नुहोस् त एउटा यत्रो अवस्था आइपुगेको छ। अहिलेसम्म हिजो भएको दुर्घटना अहिलेसम्म गाडी पत्ता लागेको छैन।
हजुर।
यसले गर्दाखेरि हामी कति ठुलो मारमा परेको छ। एक त हाम्रो अपूरणीय क्षति भयो, दोस्रो अब चाहिँ नि पीडितलाई क्षतिपूर्तिका कुरा छन्, राहतका कुरा छन्, अब त्यो अपराधीलाई सजायको कुरा छ। त्यस कारणले पुलिस प्रशासनलाई अनुरोध गर्दाखेरि उहाँहरूको हामी कोसिस गर्दैछौँ भन्ने पनि आएको छ।
यो विषय लिएर चाहिँ सम्बन्धित निकायमा ध्यान जाओस् छैन है?
यो सम्बन्धित निकायमा ध्यान जाओस्, रोडमा लाइट राखोस्, दुर्घटना न्यूनीकरणको उपायहरू गरोस्, यही भन्न चाहन्छु।
हस् त दाइ, छोटो जानकारीलाई धन्यवाद।
खोज्ने त हामीले नै हो, पुलिसले नै गर्ने हो। त्यसो हामी गर्छौँ। अब यहाँ बत्तीको कुरा, सिसी क्यामेराको कुरा, के के जाति कुराहरू पनि यसो सामान्य कुराहरू आए होइन, ती गर्ने कुराहरू के के छन् त्यो चाहिँ अब वडाले नगरले के गर्ने यता राज्यले गर्ने त्यो कुराहरू हो।
मलाई थाहा छैन, त्यो गाडीवालालाई सोधा, त्यो जुन गाडी लाने त्यही गाडीले उठाएर हस्पिटल लिएर गएको थियो कि होइन।
खालि एउटा हजुरले चाहिँ हामीलाई सपोर्ट गरिदिनु पऱ्यो होइन, हामीहरू गर्ने कामहरू हामी गरिहाल्छौँ।
थाहा छैन पछि फोन गर्छु।
यहाँ त खालि के भने यत्रो घटना भयो, मेयर साहबै आउनु भएन भन्ने खालको कुरो मात्रै अघि चाहिँ आएको होइन, त्यही कुरा हो।
त्यो आक्रोशैमा आक्रोशै साथीले आक्रोशै गर्नु।
मेयर साहब आउनुभयो, मेयर साहबले मलाई भन्नु पनि भएको छ, उपमेयर साहबले भन्नुभएको छ, अब हामीले गरिरहेका छौँ। त्यसमा हाम्रो एउटा चाहिँ जनप्रतिनिधि प्रहरी प्रशासन भएर हामी काम गर्छौँ होइन।
हाम्रो यहाँबाट उता जान्जेलसम्म कतिवटा क्यामेरा छ सर यहाँबाट?
यहाँबाट हाम्रो यो एरियामा त एउटा यहाँ चोकमा रहेछ 7 नम्बर वडाले यसो राखेको, त्यसबाट त्यो के अरे नम्बर प्लेट त्यसमा पढ्न सकिँदैन। अनि त्यसपछि तल भनेको एकपल्ट परवानीपुर आधारको हो, अनि अर्को राम्रो भनेको चाहिँ अर्को परवानीपुरको हो। परवानीपुरको चाहिँ त्यो सबै स्पष्ट देखिन्छ। अब त्यसलाई चाहिँ अहिले बिहान मात्रै एडजस्ट गरेर ल्याएको छ। तर यहाँ विचारमा के जस्तो लागिरहेको छ भने यो बिचैबाट त्यो गाडी कतैतिर चाहिँ बिचमा भएर यहाँ काहीँ भित्र गाडी छोडेर मान्छे भाग्यो या के भयो, यस्तो मलाई चाहिँ शङ्का छ। अब खोज्नभित्र चाहिँ यहाँ सर्च गर्न पाइएको छैन। सकभर सकेसम्म त गरिएको हो। हिजो राति उहाँलाई पनि फोन गर्ने, अर्कालाई फोन गर्ने, सबै यो एरियामा सेता गाडी कतिवटा छन् भनेर नि सोधेँ, गर्ने काम चाहिँ गरिरहेको छ। कुरो चाहिँ त्यस्तो।
होइन, यहाँ एउटा मेरो प्रश्न सुन्नुहोस् ल यहाँ। ओ साथी, ओ भाइ, ओ भाइ, ओ भाइ,
यत्तिकै मान्नेवाला छैनन् के। मान्दैन के, मान्दैन। अघि नै
होइन, तपाईँ मेरो प्रश्न सुन्नुहोस् भनेको तपाईँ कता चाहिँ हेर्नु हो कि तपाईँ के हो? ल भन्नुहोस्, के हो भनेको? तपाईँ अहिले हिजो बेलुकादेखि हाम्रो आमा मरेको लास हेर्न तपाईँ होइन भर्खर तपाईँ के तपाईँले बनाएको कि यस्तो धेरु त चाहिँदैन हामीलाई। हामीले बोलाउँदा किन आएन? जनता भन्ने भन्छ, हामीले चुनेको छैन। हाम्रो आमा रोडमा सुत्दा के हेरेर बस्छ? समाधान गर्न आउनुपर्छ कि बोलाउनु पर्छ? त्यसो त्यो खुसी हो, खुसियाली हो यो, खुसियाली मनाउन आएको। मेयर साहब भएर खुसियाली मनाउन आएको। छलफल गर्न अघि आउनु पर्दैन। त्यत्रो हामी लास लिएर त्यत्रो उसमा रोडमा बस्दाखेरि कस्तो भयो त अरूलाई भन्नु तपाईँ? अहिले मेयरको होइन त हामी।
दर्शकवृन्द, जितपुर सिमरा उपमहानगरपालिकाका मेयर साहब राजन पौडेल यतिखेर आइसक्नु भएको छ र राजन पौडेल बेलामा नआएको कारणले गर्दाखेरि यहाँका जनताहरू एकदमै आक्रोशित बनेर भावुक बनेका छन् र अहिले यो देख्न सक्नुहुन्छ यहाँको भिडहरू अत्याधिक रूपमा भिडहरू बढेको छ। दर्शकवृन्द, पुलिस प्रशासनहरूदेखि लिएर सम्पूर्ण यहाँका स्थानीयहरू पनि यहाँनिर उपस्थिति भएर यति बेला भने चक्काजाम गरिसकेको छ। दर्शकवृन्द, हामी तपाईँलाई देखाउँदैछौँ मिलाप अनलाइन टिभी मार्फत।
जानुभयो गाडी चाहिँ जसरी पनि भेट्नु पर्यो भन्ने हाम्रो पहिलो कुरो यही हो।
भेट्नु पर्यो।
जसरी पनि भेट्नु पर्यो, जसरी पनि भेट्नु पर्यो।
पहिलो कुरा जुनै पनि हालतमा गाडी पत्ता लगाउनु पर्यो।
यसको अनुसन्धानमा अध्ययनमा प्रहरी प्रशासनको तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरीहरू हुनु भएन। यसमा चाहिँ युद्ध स्तरमा खोजेर पत्ता लाउनु पर्यो। हाम्रो पहिलो शर्त, पहिलो कुरा नै के अरे यहाँ बजनीको के अरे बजनीवासीको तर्फबाट, जितपुर सिमरा उपमहानगरपालिकाको तर्फबाट यही कुरा नै हो। मैले यहाँ डिएसपी साहबहरूलाई हुनुहुन्छ, अनुसन्धानमा रहेका सरहरू हुनुहुन्छ, मैले त्यो आग्रह गरेर यसमा हामी युद्ध स्तरमा लाग्ने, यसमा चाहिँ नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने सहयोग, यहाँको जनताको तर्फबाट गर्नुपर्ने सहयोग प्रहरी प्रशासनलाई हामीले भरमग्दुर गर्छौँ। एउटा यो कुराहरू मैले तपाईँलाई राख्न चाहेँ र यो पत्ता लाग्छ, पत्ता लाग्नुपर्छ भन्ने कुरा गर्दा होइन भनेपछि गर्दा गर्दै भएन भने हामी बसेर छलफल गरेर यसको चाहिँ के हो त भन्दा त्यो क्षतिपूर्ति लगायतका के अरे क्षतिपूर्ति पनि नभनौँ, राहत लगायतका विषयवस्तुहरूमा के गर्न सकिन्छ, हामी नगरपालिकाको एङ्गलबाट पनि यहाँको गाउँको बासिन्दाको तर्फबाट पनि के गर्न सकिन्छ, तपाईँ हामी मिलेर यो चाहिँ क्षतिपूर्तिको के अरे राहतको सन्दर्भमा चाहिँ कुनै कमी नहुने हिसाबले हामी सबै मिलेर गर्छौँ।
गर्दा गर्दै भएन भने के गर्ने?
यसमा चाहिँ म अगाडि लगाएर गर्छु।
यो बन्दीको कारणले गर्दाखेरि कतिको समस्या भएको छ यहाँलाई?
समस्या त अब तपाईँको भन्नै परेन नि, अब सुर्खेत पुग्ने गाडी हो, यहीँ छु म।
हजुर,
अब यहाँ यतिखेर म नारायणघाट पुग्नुपर्ने।
कति बजीदेखिबाट हुनुहुन्छ यहाँ?
म 2:30 बजेबाट।
कतिको समस्या भइरहेछ अहिले?
समस्या अब सबै मान्छेलाई गाह्रो भइसक्यो। भोलि अब टाइममा पुग्नुपर्ने, यतिखेर यही तरिकाले पुगिँदैन भोलि बिहान।
पेसेन्जर गाडीमा हुनुहुन्छ? गाडीमा हुनुहुन्छ अहिले पेसेन्जर?
कोही हुनुहुन्छ, कोही ओर्लिनु भएछ।
मतलब कुनै पनि छुटेको त छैन यहाँको पेसेन्जरहरू?
छैन।
हस् त, धन्यवाद। कहाँदेखिबाट हिँडेर आउनुभएको?
जनकपुरदेखि।
होइन, तपाईँको गाडी कहाँ छ?
गाडी उतै त लगभग के इच्छा होटल त वीरगन्ज हो।
कहाँ पुग्नुपर्ने अहिले यहाँलाई? जनकपुरबाट आउनुभयो? अहिले तपाईँ यहाँबाट गाडी त अहिले खुलेको छैन होइन? अनि अहिले तपाईँ केमा जान थाल्नुभयो?
अहिले अब हेर्दैछौँ के हुन्छ, अटो हुन्छ कि बाइक मगाउनु पर्छ, त्यसले जानुपर्छ।
यो बन्दीको कारणले गर्दाखेरि कतिको समस्या भइरहेको छ यहाँलाई?
समस्या त समस्या छ नि, यसलाई प्रहरीले न्यूनीकरण गर्नुपर्छ। एक्सिडेन्ट हुने भइसक्यो होइन, दोषी जो छ त्यसलाई मान्छेलाई समातेर छानबिन गर्नु पर्यो।
हजुर हजुर हजुर।
यो मान्छेहरूलाई त किन गाडी रोक्नु यार, बेकार अरूलाई दुःख दिनु।
यहाँलाई जे होस् यहाँको सवारी साधनदेखि लिएर पेसेन्जरहरूलाई पनि दुःख नै भएको छ यो घटनाले होइन?
धेरै मान्छेलाई दुःख छ त।
हस् त, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त के भन्छु यार, यो सबै लफडा मान्छेहरू के के गर्दैछन् यिनीहरूलाई हटाएर घटना हुने भइसक्यो, यसलाई फर्काएर ल्याउन सकिँदैन।
हजुर।
अब यो गाडीहरू सबै रोकेर समस्याको समाधान हुने त होइन, गाडीहरू खोलिदिनु पर्यो, मान्छेको आवाजात सजिलो बनाइदिनु पर्यो। बाँकी गर्ने काम त प्रहरीको हो, गर्छन् नि त होइन।
हस् त, यहाँले जानकारी गराउनु भयो होइन, त्यसको लागि धेरै धन्यवाद। हजुर, सुन,
राजकुमार कुर्मी।
कतिखेरदेखिबाट हुनुहुन्छ तपाईँ यहाँ?
कति कता बजे लगभग 2-3 बजे, 3 बजेतिर।
यो बन्दीको कारणले गर्दाखेरि अहिले जुन यहाँ दुर्घटना भएको छ नि, यो कारणले गर्दाखेरि तपाईँलाई कतिको समस्या भइरह?
समस्या त अब काठमाडौँ जाने गाडी हो, 3-4 घन्टा त यतै बस्नु परिहाल्यो नि।
तपाईँ 2 बजीदेखि जब यो बन्दी भयो त्यहीँ तबदेखिबाट तपाईँको गाडी अगाडि नै छ होइन?
अगाडि नै हो।
तपाईँलाई समस्या भइरहेको छ यो बन्दीको कारणले गर्दा?
समस्या त भइहाल्छ नि बन्द।
के भन्न चाहनुहुन्छ यहाँ
त्यही अब यो छिटो खुलोस् भनेर सबैजनाको अब समस्या हल होस्।
मात्रै? जस्तै अहिले यो केसले, यो घटनाको कारणले गर्दाखेरि होइन सबैजनालाई गाह्रो अप्ठ्यारो भइरहेछ।
गाह्रो अप्ठ्यारो भइहाल्यो नि। कहाँ मान्छे काठमाडौँ पुग्ने हो, कुनै विराटनगर, कुनै कहाँ, सबजना यहीँ नै फँस्यो।
जो यो कुरा चाहिँ सम्बन्धित निकायसम्म पुगोस् होइन? हस् त दाइ, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो?
म त्यहीँ अगाडि थिएँ।
के भयो त अलिकति छोटो जानकारी गराइदिनु न।
त्यहाँ तपाईँको कस्तो भयो भने लोकल गाडी म्याजिकले चाहिँ रोकेको थियो।
हजुर।
अनि उताबाट बाइक आइरहनु भएको थियो। त्यो बाइक पछाडिबाट अब यस्तो ओभरटेक गर्न बाइक निकाल्दाखेरि क्रममा पछाडि सुमोले हानेको।
बाइकमा कतिजना थियो है?
बाइकमा एउटा लेडिज र जेन्ट्स हुनुहुन्थ्यो।
बच्चा पनि छ भन्ने कुरा थियो नि?
बच्चा त हामीले देखेनौँ दाइ।
ए, अनि के छ उहाँ त्यो केस के भयो जस्तो लाग्छ यहाँलाई?
त्यो केस त अब हस्पिटल जानुभएको थियो, अब हामी हस्पिटल चाहिँ गएन।
कतिको क्षति भएछ मानवीय क्षतिमा चाहिँ?
हामीले उठाउँदाखेरि चाहिँ अब लेडिजलाई उठाउँदाखेरि चाहिँ तपाईँको ब्लडहरू आइरहेको थियो, खै चलखलै थिएन।
उहाँ बोल्नु भएको थिएन?
बोल्नु भएको थिएन।
जो त्यो घटनामा चाहिँ हजुर पनि हुनुहुन्थ्यो?
हजुर हजुर।
सहयोग गर्नको लागि होइन?
हजुर।
ए, के भन्न चाहनुहुन्छ यहाँ अन्तिममा?
के भन्न चाहन्छु, अब यहाँ लाइट हाल्नु पर्यो, यो लाइट हालेको सदुपयोग भएन ट्राफिक लाइटहरूको, सिसी क्यामेरा हाल्नु पर्यो। हाम्रो यो अब आमै घटना भएको हिजोको घटना यो, फेरि अहिलेसम्म गाडी पक्रेको छैन।
यो अति नै दुर्घटनाग्रस्त क्षेत्र बनेको छ होइन?
हजुर।
अब यो यहाँको हाम्रो मेयर साहबले पनि यो कुरालाई चाहिँ निगरानीमा राख्नुभएको छ। अन्तिम निचोड के भन्न चाहनुहुन्छ, के गर्दाखेरि चाहिँ सहज होला, दुर्घटनादेखिबाट बच्न सकिएला?
दुर्घटनाको लागि बच्नको लागि अब यहाँ लाइट चालु हुनु पर्यो।
हजुर।
बत्तीहरू अब हालिदिनु पर्यो मेयर साहबले।
हजुर।
अब सिसी क्यामेरा राखिदिनु पर्यो ठाउँ ठाउँमा, कि अब ओभरब्रिज बनाइदिनु पर्यो।
हजुर।
मेन मेन चोक चोक पोइन्टमा। हस् त, त्यति हो मेरो जानकारी।
भनेपछि यति गऱ्यो भने दुर्घटना रोक्ने सम्भावना छ होइन?
हजुर हजुर।
दर्शकवृन्द, यतिखेर भने सबै कुराहरू मिलिसकेपछि अहिले देख्न सक्नुहुन्छ भर्खर गाडी सवारी साधनहरू सुचारुमा आयो।